नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। हामी समयको एक यस्तो मोडमा उभिएका छौँ जहाँ प्राचीन भविष्यवाणीहरू र वर्तमानको यथार्थ एक अर्कासँग संवाद गरिरहेका छन्। जब संसारमा अन्याय, अधर्म र अन्धकारले आफ्नो चरम सीमा नाघ्छ, जब मानवता आफ्नै सिर्जना गरेको बुमरीमा फसेर छटपटाउँछ, तब युगान्तकारी परिवर्तनको शङ्खनाद हुन्छ। शास्त्रहरू साक्षी छन्, जब जब धरतीमा अधर्मको भार बढ्छ, जब सत्य र न्यायको आवाज दबाइन्छ, तब परम चेतना परब्रह्म परमात्माले विभिन्न रूप धारण गरेर धरतीमा अवतरित हुनुहुन्छ। भगवान श्रीविष्णुका अनेक अवतारहरू यसै सत्यका प्रमाण हुन्। मत्स्यदेखि वामन, रामदेखि नरसिंहसम्म हरेक अवतारले तत्कालीन युगको चुनौती सामना गर्दै धर्मको पुनर्स्थापना गर्नुभयो। अब कलियुगको यो घोर अन्धकारमा जब नैतिकताको पतन र स्वार्थको साम्राज्य व्याप्त छ, पुराणहरूले भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्कि अवतारको भविष्यवाणी गर्दछन्। उहाँ त्यो दिव्य ज्योति हुनुहुनेछ जसले अन्धकारलाई चिर्दै सत्ययुगको सुनौलो बिहानी ल्याउनुहुनेछ। तर के कल्कि अवतार केवल विनाश र संहारका प्रतीक हुनुहुन्छ? के उहाँको आगमन केवल अधर्मको अन्त्यका लागि मात्र हुनेछ? कल्कि अवतारसँग जोडिएका अनेकौं रहस्यहरू छन् जुन सामान्य ज्ञानभन्दा पर छन्, जुन न त विद्यालयका पाठ्यक्रममा पढाइन्छ न त साधारण चर्चामा नै आउँछन्। आज हामी ती 10 रहस्यमय पाटाहरूमा गहिरो चिन्तन गर्नेछौँ जसले कल्कि अवतारप्रतिको हाम्रो बुझाइलाई फराकिलो बनाउनेछ र सम्भवतः हाम्रो आफ्नै जीवनको उद्देश्यलाई पनि नयाँ दिशा दिनेछ। यो कुनै व्यक्ति विशेष वा सम्प्रदायको कथा होइन, यो त सनातन ज्ञानको त्यो प्रवाह हो जसले हरेक जिज्ञासु आत्मालाई मार्गदर्शन गर्दछ। नम्बर 1, सम्बल ग्राम दिव्य जन्मभूमिको रहस्य। कल्पना गर्नुहोस्, एउटा शान्त, पवित्र तर रहस्यले घेरिएको गाउँ सम्बल। श्रीमद भागवत पुराण स्कन्द 12 अध्याय 2 श्लोक 18 र विशेष गरी कल्कि पुराणमा वर्णित यो त्यो पवित्र भूमि हो जहाँ कलियुगको अन्त्यतिर भगवान कल्कीले विष्णुयश नामक श्रेष्ठ ब्राह्मण र उहाँकी पत्नी सुमतिको गर्भबाट पुत्रको रूपमा जन्म लिनुहुनेछ। पुराणहरूले सम्बललाई एउटा साधारण गाउँको रूपमा चित्रण गर्दैनन्, बरु यसलाई आध्यात्मिक ऊर्जा र दिव्यताले भरिपूर्ण स्थानको रूपमा वर्णन गर्दछन्। यो त्यो भूमि हुनेछ जहाँबाट अधर्ममाथि धर्मको विजयको अभियान प्रारम्भ हुनेछ। भगवान कल्कि सामान्य मानवको रूपमा जन्मनुहुनेछ, तर उहाँका कर्महरू असाधारण हुनेछन् जसले सम्पूर्ण विश्वलाई चकित पार्नेछ। अझ रहस्यमय कुरा त यो छ कि वर्तमान समयमा पनि भारतको उत्तर प्रदेशदेखि नेपालका सीमावर्ती क्षेत्रहरूसम्म अनेकौं स्थानहरूलाई सम्बल मानिन्छ। के यो केवल संयोग हो वा कल्कि अवतारको आगमनको संकेत? के त्यो दिव्य जन्मभूमिले आफ्नो उद्धारकको प्रतीक्षा गरिरहेको छ? यसले हामीलाई सोच्न बाध्य बनाउँछ के कल्कि अवतारको लीला प्रारम्भ भइसकेको छ? नम्बर 2, देवदत्त अलौकिक अश्व र दिव्य चेतना। भगवान विष्णुका हरेक अवतारसँग उहाँको कार्यमा सहयोग पुर्याउने एक विशेष साथी वा वाहन रहँदै आएको छ। मर्यादा पुरुषोत्तम श्रीरामका अनन्य भक्त पवनपुत्र हनुमान हुनुहुन्थ्यो। लीलाधारी श्रीकृष्णका साथमा उहाँको सुदर्शन चक्र थियो। त्यसैगरी कल्कि अवतारको साथी हुनेछ एउटा अद्भुत रहस्यमय अश्व देवदत्त। कल्कि पुराणमा वर्णित देवदत्त केवल एउटा घोडा मात्र होइन, यो त एउटा श्वेत दिव्य अश्व हो जसको गति वायुभन्दा पनि तीव्र छ। यो समय र स्थानको बन्धनबाट मुक्त छ। यसको टापको आवाजले मात्र पनि पापी र अधर्मीहरूको हृदय काप्नेछ। यो अश्व स्वर्गबाट प्रकट हुनेछ र जब भगवान कल्कि आफ्नो युवावस्थामा प्रवेश गर्नुहुनेछ, देवदत्त स्वयं उहाँसमक्ष उपस्थित हुनेछ। दुवै मिलेर भगवान कल्कि र देवदत्त अधर्म विरुद्धको महासंग्राममा होमिनेछन्। केही गहिरो आध्यात्मिक व्याख्याहरू अनुसार देवदत्त केवल वाहन नभएर स्वयं एक दिव्य चेतनाको प्रतीक हो, जुन कल्कि स्वयं पूर्ण रूपमा जागृत नहुन्जेलसम्म एक प्रकारले सुसुप्त अवस्थामा रहनेछ।
यो अश्व कल्कि अवतारको अदम्य इच्छाशक्ति र दिव्य गतिको प्रतिनिधित्व गर्दछ। तर के कल्कि अवतार केवल आफ्नो अद्भुत अश्वको भरमा मात्र यो महायुद्ध लड्नुहुनेछ? निश्चय नै होइन। उहाँको साथमा हुनेछ ब्रह्माण्डकै एक शक्तिशाली अस्त्र। नम्बर 3, नन्दक तरवार, विष्णुको अमोघ शस्त्रको पुनरागमन। कल्पना गर्नुहोस् एउटा यस्तो तरवारको जसले हावालाई मात्र होइन, अन्धकार र अज्ञानलाई पनि चिर्न सकोस्, जसको एक झलक मात्रले नकारात्मक शक्तिहरू पछि हट्न बाध्य होउन्, जसलाई केवल त्यही व्यक्तिले धारण गर्न सकोस् जसको हृदय शुद्ध छ र जसलाई स्वयं भगवान विष्णुको आशीर्वाद प्राप्त छ। यो हो भगवान विष्णुको दिव्य तरवार नन्दक। विभिन्न पुराणहरू जस्तै विष्णु पुराण र हरिवंश पुराणमा नन्दकको उल्लेख पाइन्छ। यो तरवार भगवान विष्णुले अनेकौं पटक अधर्मको नाश गर्न प्रयोग गर्नुभएको थियो। यसको निर्माण स्वयं देवशिल्पी विश्वकर्माले दिव्य धातु र अमोघ वैदिक मन्त्रहरूको ऊर्जा प्रयोग गरेर गर्नुभएको मानिन्छ। यो केवल एउटा भौतिक शस्त्र होइन, यो त स्वयंमा एक जीवित शक्ति हो जसले समय र मृत्युलाई समेत प्रभावित पार्ने क्षमता राख्छ। यो तरवार अपवित्र र अधर्मीहरूको सम्पर्कमा आउँदा उनीहरूलाई भस्म पार्न सक्छ। कल्कि पुराण अनुसार जब कल्कि अवतार धर्म स्थापनाका लागि पूर्ण रूपमा तयार हुनुहुनेछ, तब देवताहरूद्वारा यो नन्दक तरवार उहाँलाई प्रदान गरिनेछ। यो तरवार अहिले पनि हिमालयको कुनै अज्ञात गुफामा वा कुनै गुप्त मन्दिरमा हजारौं वर्षदेखि सुरक्षित राखिएको हुन सक्ने मान्यता छ, सही समयको प्रतीक्षामा। नन्दक तरवार स्वयंमा एक ऊर्जा केन्द्र हो जुन केवल सच्चा उद्देश्य, आत्मसंयम र ब्रह्माण्डीय कल्याणको भाव राख्ने व्यक्तिको सम्पर्कमा मात्र आउँछ। भारतका प्राचीन मन्दिरहरू र हिमालयका गुफाहरूमा पाइने कतिपय प्रतीक चिन्हहरूलाई नन्दक तरवारको भविष्यवाणीसँग जोडेर हेरिन्छ, जसले यस रहस्यलाई अझ गहिरो बनाउँछ। नम्बर 4, कल्कि र महायुद्ध, धर्म अधर्मको अन्तिम संग्राम। कल्पना गर्नुहोस् त्यो समयको जब पृथ्वीमा अराजकता र अन्यायले पराकाष्ठा नाघेको हुनेछ। धर्म केवल पुस्तकका पानाहरूमा सीमित हुनेछ र मानवता लोभ, हिंसा, वासना र अधर्मको अन्धकारमा हराइसकेको हुनेछ। सत्यको उपहास हुनेछ, निर्दोष र नारीहरूमाथि अत्याचार हुनेछ, भ्रष्टाचार व्याप्त हुनेछ र मानिसहरूमा अहंकार चरममा पुग्नेछ। पुराणहरूका अनुसार विशेषतः श्रीमद भागवत पुराणको 12औं स्कन्ध, कल्कि पुराण, अग्नि पुराण, यही अवस्था नै त्यो महायुद्धको सुरुवातको संकेत हुनेछ, धर्म र अधर्म बीचको अन्तिम निर्णायक युद्ध। यो युद्धलाई शास्त्रहरूले युग परिवर्तनको बिन्दु मानेका छन्। यो महायुद्ध कहाँ हुनेछ? भविष्यवाणीहरू अनुसार यसको सुरुवात उत्तर भारतका ती क्षेत्रहरूबाट हुनेछ जहाँ प्राचीन कालमा महाभारत र रामायण जस्ता धर्मयुद्धहरू लडिएका थिए। तर यो युद्ध भूगोलमा मात्र सीमित रहने छैन, यो त प्रत्येक मानवको मनभित्र पनि लडिनेछ। सत्य र असत्य, न्याय र अन्याय, करुणा र क्रूरता बीचको लडाईँ। भगवान कल्कीले यो युद्ध केवल तरवारले मात्र लड्नुहुने छैन। उहाँले ज्ञान, विवेक, जागरुकता र आत्मिक शक्तिको प्रयोग गर्नुहुनेछ। यो युद्ध केवल राक्षस वा असुरहरूसँग मात्र हुने छैन, बरु ती अधर्मी शासकहरू, भ्रष्ट धर्मगुरुहरू, लोभी व्यापारीहरू र आफूलाई नै ईश्वर ठान्ने अहंकारी व्यक्तिहरू विरुद्ध पनि हुनेछ। यो युद्ध बाहिरी संसारको शुद्धिकरणसँगै आन्तरिक आत्मिक जागृतिको युद्ध पनि हुनेछ। नम्बर 5, कल्की सेना, गुप्त रक्षक र दिव्य योद्धा। जब जब परमेश्वरले धरतीमा अवतार लिनुहुन्छ, उहाँ एक्लै आउनुहुन्न। उहाँको दिव्य कार्यमा साथ दिनका लागि केही विशेष आत्माहरू पनि साथमा आउँछन्, गुप्त रक्षकहरू, दिव्य योद्धाहरू जो सामान्य मानिसहरू जस्तै जीवन बिताइरहेका हुन्छन्, तर उनीहरूको भित्र दिव्यताको एक अदम्य ज्वाला प्रज्वलित हुन्छ। कल्कि अवतारको साथमा पनि यस्तै हुनेछ। कल्कि पुराणमा उल्लेख भए अनुसार उहाँको साथमा 8 देखि 12 जना मुख्य योद्धा हुनेछन्, जो विश्वका विभिन्न कुनाहरूबाट, विभिन्न क्षेत्रहरूबाट आउनेछन्। कोही परम ज्ञानी सन्त होलान्, कोही युद्धकलामा प्रवीण, कोही तन्त्र मन्त्रका ज्ञाता। उनीहरूलाई एउटै कुराले जोड्नेछ, धर्मको रक्षा गर्ने अठोट र असीम साहस। के ती योद्धाहरू आज हाम्रो माझमा छैनन् होला? के तिनीहरू कुनै शिक्षक, कुनै सैनिक, कुनै किसान वा कुनै साधारण देखिने व्यक्तिको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेका छन्, जो आफ्नो जीवनमा सत्य, न्याय र इमान्दारीको मार्गमा अडिग छन्?
भनिन्छ, जब सही समय आउनेछ, एक दिव्य संकेतद्वारा यी सबै योद्धाहरू जागृत हुनेछन् र स्वतस्फूर्त रूपमा भगवान कल्कीप्रति समर्पित भई उहाँको सेनामा सामेल हुनेछन्, धर्म स्थापनाको महायज्ञमा आफ्नो आहुति दिन। नम्बर 6, कल्की मिसन युगान्तको तयारी गर्ने रहस्यमय संगठन। के तपाईले कहिल्यै सोच्नु भएको छ संसारमा घट्ने ठूला घटनाहरू केवल आकस्मिक हुँदैनन्, बरु तिनको पछाडि कुनै गहिरो योजना लुकेको हुन्छ? केही व्यक्तिहरू सामान्य देखिए पनि उनीहरूको विचार, ऊर्जा र कर्म असाधारण किन हुन्छन्? कल्पना गर्नुहोस् एउटा यस्तो गुप्त संगठनको जुन हजारौं लाखौं वर्षदेखि लुकेर काम गरिरहेको छ, जसको एकमात्र उद्देश्य छ आउँदै गरेको कल्कि अवतारको आगमनका लागि धरती र मानवतालाई तयार पार्नु। यसैलाई केही आध्यात्मिक ज्ञाताहरूले कल्कि मिसनको नाम दिएका छन्। यो कुनै भौतिक संगठन नभएर एक अत्यन्त रहस्यमय आध्यात्मिक सञ्जाल हो, जसको जरा वैदिक युगभन्दा पनि प्राचीन मानिन्छ। यो संगठन धर्म, सत्य र ब्रह्माण्डीय सन्तुलनको रक्षाका लागि शान्त तर अत्यन्त प्रभावशाली रूपमा कार्यरत छ। यस मिसनका सदस्यहरू कुनै चलचित्रका सुपरहिरो होइनन्, बरु साधारण जीवन जिउने तर उच्च चेतना भएका व्यक्तिहरू हुन्। हरेकलाई एक विशेष कार्य सुम्पिएको छ। कसैले प्राचीन शास्त्रहरूको रक्षा गरिरहेका छन्, कसैले लोप हुन लागेको ज्ञानलाई अर्को पुस्तासम्म पुर्याइरहेका छन्, कसैले पवित्र र गुप्त स्थानहरूको निगरानी गरिरहेका छन्, त कसैले विशिष्ट ऊर्जा केन्द्रहरूलाई सञ्चालन र संरक्षित गरिरहेका छन्। यस संगठनको कुनै एउटै केन्द्रीय कार्यालय छैन, तर विश्वका विभिन्न भागहरूमा यसका ऊर्जा केन्द्र र सम्पर्क बिन्दुहरू छन्, जस्तै हिमालयका दुर्गम गुफाहरू, दक्षिण भारतका प्राचीन मन्दिरहरू, नेपालका पवित्र आश्रमहरू र विश्वका अन्य रहस्यमय स्थानहरू। यस्ता संकेतहरू पनि मिलेका छन् कि वर्तमान युगका केही उच्चस्तरीय वैज्ञानिक, प्राविधिक विशेषज्ञ र योगीहरू पनि यस मिसनको हिस्सा बनिसकेका छन्, ताकि जब समय आउँछ आध्यात्मिकता र विज्ञान मिलेर कल्कि अवतारको मार्गलाई सुगम बनाउन सकुन्। हाम्रो समाजमा देखिने केही असाधारण प्रतिभा भएका बालबालिकाहरू वा बाल्यकालदेखि नै केही ठूलो गर्ने अदम्य इच्छाशक्ति भएका व्यक्तिहरू वा बिना कुनै प्रसिद्धिको चाहना हिमालयमा वर्षौंसम्म तपस्या गर्ने साधुहरू, के उनीहरू सबै यही कल्कि मिसनका हिस्सा हुन सक्छन्? अन्तमा सबैभन्दा गहन प्रश्न उठ्छ, के हामी केवल कल्कि अवतारको प्रतीक्षा गरिरहेका छौं, उहाँ आएर सबै कुरा ठिक गरिदिनुहोला भनेर? के कल्कि अवतार तब मात्र आउनुहुनेछ जब सबै कुरा विनाशको संघारमा पुग्नेछ? वा के हामी आफ्ना विचार, कर्म र संकल्पहरूद्वारा उहाँलाई आह्वान गरिरहेका छौं? किनकि इतिहास साक्षी छ, जब जब अधर्म बढेको छ तब तब भक्तहरूको पुकार सुनेर धरतीको वेदना महसुस गरेर नै ईश्वरले अवतार लिनुभएको छ। आज विश्व फेरि एकपटक त्यही मोडमा उभिएको छ जहाँ अधर्म र अन्याय व्याप्त छ। के हामी त्यो आउँदै गरेको सुनौलो युगका लागि तयार छौं जहाँ भगवान कल्कीले सबै कुरा बदलिदिनुहुनेछ? के हामी केवल दर्शक बनेर बस्नेछौं वा स्वयं त्यो सकारात्मक परिवर्तनको हिस्सा बन्ने साहस गर्नेछौं? यो प्रश्नको उत्तर हामी प्रत्येकले आफ्नै भित्र खोज्नुपर्छ। कल्कि अवतारको यो गाथा केवल एउटा भविष्यको कथा मात्र होइन, यो त वर्तमानको दर्पण पनि हो जसले हामीलाई हाम्रो आफ्नै स्थिति र कर्तव्यको बोध गराउँछ। यदि यी गहन विचारहरूले तपाईको अन्तरात्मालाई छोएको छ, यदि यसले तपाईलाई सोच्न बाध्य बनाएको छ भने कृपया यो सन्देशलाई अरूसम्म पनि पुर्याउनुहोस्। तपाई कल्कि अवतारको बारेमा के सोच्नुहुन्छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोस्। र यस्तै गहन, रहस्यमय र प्रेरणादायक जानकारीका लागि हामीसँग जोडिनुहोस्। ज्ञानको यो यात्रामा सँगै अघि बढौं। जय श्री कृष्ण, राधे राधे। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।